नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको हाम्रो अर्को नयाँ भिडियोमा। आज पनि हामी रुपन्देहीको तिलोत्तमामा अवस्थित निर्माणाधीन अवस्थामा रहेको एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको अपडेट तपाईहरुलाई गराउन गइरहेका छौँ। अहिलेको काम कारबाही कसरी अगाडि बढिरहेको छ, यहाँ ताजा अहिलेको अवस्था कस्तो छ, सम्पूर्ण जानकारी तपाईहरुलाई दिनेछौँ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ भने एउटा लाइक गर्न नभुल्नुहोला। रुपन्देहीको तिलोत्तमामा अवस्थित रहेको एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको अहिले तपाईँ ताजा दृश्य देखिरहनु भएको छ। यहाँ निर्माणका कामहरू अझै पनि जारी नै रहेको छ र 25,000 दर्शक अट्ने गरी यो क्षमताको क्रिकेट स्टेडियम अहिले निर्माणकै अवस्थामा रहिरहेको अवस्था रहेको छ। र यो नेपालको क्रिकेटमा निजी क्षेत्रबाट बनेको यो नेपालको सबैभन्दा ठुलो क्रिकेट स्टेडियम पनि रहेको छ। यो तिलोत्तमा 17 रुपन्देही लुम्बिनी प्रदेश अन्तर्गत पर्दछ र यहाँ करिब 40 करोड रुपियाँको निजी लगानीमा यो निर्माण कार्य भइरहेको छ। यो ग्राउन्ड र विनोद कुँवरले यहाँ मुख्य लगानीकर्ताका रूपमा काम गरिरहेका छन्। नेपालकै पहिलो ठुलो निजी क्रिकेट स्टेडियम बन्न गइरहेको छ र यो कुल कम्प्लिट हुँदा पुरा क्षमता भने 25,000 दर्शकको लागि रहनेछ। अन्तर्राष्ट्रिय स्तरको क्रिकेट पिच निर्माण भएको छ भने 9 महिनामा नै खेल्न मिल्ने गरी तयार गरिएको क्रिकेट स्टेडियम रहेको थियो यो। र अहिले तपाईँ देख्न सक्नुहुन्छ यो बिल्डिङको भागहरूमा पनि धमाधम प्लास्टरका कामहरू भइरहेका छन्। लगभग प्लास्टरका कामहरू लगभग अन्तिम चरणमा पुगिसकेका छन् भने अब यहाँनिर मार्बल टाइलहरू बिछ्याउने कामहरू जारी नै छ। त्यसै गरी यहाँ अब वायरिङका कामहरू पनि गर्ने काम छ। त्यसै गरी पिच पनि देख्न सक्नुहुन्छ, रातो माटोको पिच मात्र अहिले यहाँनिर यसरी मेन्टेन गरेर राखिएको छ। अरू पिचमा भने घाँस पलाएको अवस्था रहेको छ र मैदान यसरी हेर्दाखेरि निकै नै सुन्दर हरियाली देखिएको छ र नियमित रूपमा यहाँ अहिले गेमहरू पनि भएको छैन, तैपनि यहाँ ग्राउन्डलाई मेन्टेन गर्ने र यो झारहरू अहिले नयाँ अवस्थामा पलाएर निकै नै हरियाली देखिएको अवस्था छ। त्यसै गरी फ्लडलाइटको काम पनि अब चाँडै नै सुरु गर्ने तयारी छ, किनकि फ्लडलाइटका बत्तीहरू अलिकति मधुरो भएको, सानो भएको भनेर फ्लडलाइटका बत्तीहरूलाई चेन्ज गर्ने तयारी पनि हुँदैछ। र यो भिआइपी बिल्डिङको कामहरू जारी नै छ। भित्रपट्टि प्लास्टर गर्ने, त्यहाँनिर वायरिङका कामहरू, कोठाहरू निकाल्ने र मार्बल टायरहरू ओछ्याउने कामहरू भइरहेको छ। स्कोर बोर्डको काम यस अगाडि नै सम्पन्न भइसकेको अवस्था रहेको थियो भने अहिले भने बिल्डिङतर्फको काम नै अगाडि बढिरहेको छ र बिस्तारै यो प्याराफिटको काम पनि अगाडि बढाउने तयारी छ। सुरुमा 5,000को प्याराफिटको काम हुनेछ र यहाँनिर अरू प्याराफिट बन्नका लागि यो भाग जुन देखिरहनु भएको छ यो भागमा चाहिँ बाँकी प्याराफिटहरू क्रमशः यो साइडमा निर्माण हुँदै जानेछन् र कम्प्लिट हुँदासम्म 25,000 दर्शक क्षमताको प्याराफिट चाहिँ निर्माण हुनेछ। भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला।